कञ्चनपुरको महेन्द्रनगरमा ओसियन एजुकेसन फाउन्डेसनले आफ्नो शाखा सञ्चालनमा ल्याएको छ। भीमदत्त नगरपालिका ब्रह्मदेव रोड हिरो होन्डाको सोरुम रहेको भवनमा शाखा खोलेको हो। बिहिबार सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय प्रकाश रावलले उक्त ओसियन एजुकेसन फाउन्डेसनको उद्घाटन गर्नुभएको छ। जापान, साउथ कोरिया, युक्रेन, अस्ट्रेलिया अन्य देशहरू जान चाहने विद्यार्थीहरूको लागि अब काठमाडौँ जानुपर्ने दुःखको अन्त्य भएको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय प्रकाश रावलले विदेशमा गएर अध्ययन गर्न चाहने विद्यार्थीहरू र अन्य आफ्नो भविष्य बनाउन चाहनेहरूको लागि अब सजिलो हुने बताउनुभयो। काठमाडौँमा गएर भाडा दिएर पढाइ खर्च गर्न समस्या हुने र अब यतै शाखा खुलेपछि विशेष गरेर विद्यार्थीहरूको लागि सहजता हुने बताउनुभयो।
यस एउटा चाहिँ यो ओसियन एजुकेसन फाउन्डेसनको जुन ब्रान्च महेन्द्रनगरमा खोल्नु भएको छ, अवश्य पनि यस क्षेत्रका विद्यार्थीहरू रोजगारीका लागि थर्ड कन्ट्री जाने युवाहरूका लागि एउटा चाहिँ अवसर सिर्जना भएको छ। अवश्य पनि यस क्षेत्रका सबै युवाहरूको पहुँच प्रत्यक्ष काठमाडौँ गएर होटलमा बसेर अनि यो भाषा सिक्ने कुराहरू अवश्य पनि त्यो आर्थिक हिसाबले चाहिँ अप्ठ्यारो विषय थियो। यसले के भयो भने जापानिज भाषा, कोरियन भाषा सिकेर साउथ कोरिया, जापानतिर जुन तपाईँहरूले पठाएर विद्यार्थीहरूलाई जुन एउटा चाहिँ सहयोग पनि हो, एउटा ठुलो कुरा तपाईँको बिजनेस होला, अर्को अर्थमा एउटा चाहिँ यस क्षेत्रका युवाहरूका लागि एउटा सहयोग पनि हो। अहिलेको परम्परा एउटा चाहिँ विदेश नगइकन हाम्रो रोजगारीका सम्भावना नखुल्ने अवस्था अहिलेको वर्तमान यो हाम्रो देशको समस्या नै भएको छ। अब युवा पुस्ताले देश निर्माण गर्ने कुराहरूभन्दा पनि बाहिर गएर रोजगारी गरेर आफ्नो के अरे जीविकोपार्जनको लागि बाहिर जानुपर्ने बाध्यता जुन सिर्जना भएको छ, यो राम्रो विषय त होइन। तर पनि अहिलेको परम्परा बाहिर नगएर चाहिँ रोजगारीका सम्भावना नभएका कारणले पनि बाहिर जानुपर्ने अवस्था छ। बाहिर जानका लागि पनि एउटा चाहिँ प्राविधिक अर्थात् टेक्निकल सबै कुरा सिकेर बुझेर जाने कुरा नै त्यो युवाका लागि एउटा चाहिँ राम्रो विषय हो। त्यसका लागि यो अपर्च्युनिटी तपाईँहरूले चाहिँ दिनुभएको छ शाखा खोलेर, यस मानेमा पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले अहिलेसम्म बानेश्वरमा एउटा प्रमुख केन्द्रीय चाहिँ तपाईँको थियो भने अहिले तपाईँले ब्रान्चको रूपमा महेन्द्रनगरमा खोल्नु भएको छ। अवश्य पनि यो सफल हुनेछ। यसमा सबैलाई बिजनेसको सँगसँगै एउटा सहयोगको भावना लिएर अगाडि बढ्नुहोला, तपाईँ सफल हुनुहोला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यसैगरी थप जानकारी दिनुहुँदै ओसियन एजुकेसन फाउन्डेसनका सिइओ भक्तबहादुर धामीको यो भनाइ सुनौ।
हामीले आज उद्घाटन गर्दैछौँ यो नयाँ, अहिले नयाँ बानेश्वरमा छ यसको हेड अफिस चाहिँ ब्रान्च अफिसको शाखा विस्तार गरिरहेको छौँ। अब यहाँ को मागहरू चाहिँ महेन्द्रनगरबाट विद्यार्थीहरू उच्च शिक्षाको लागि धेरैजनाहरूले चाहिँ चासो इच्छाहरू देखाएको हुनाले हामीले यहाँ चाहिँ अफिसियली चाहिँ आजबाट उद्घाटन गर्दैछौँ र हामीले सकेसम्म विद्यार्थीलाई चाहिँ सस्तो सुलभ सेवामूलक कामहरू गर्नको लागि चाहिँ एउटा स्थापना गर्ने भन्ने उद्देश्यले चाहिँ आजबाट अफिसियली रूपमा जापान, साउथ कोरिया र अस्ट्रेलिया, युके जस्ता कन्ट्रीहरूमा चाहिँ जान सक्ने विद्यार्थीहरूले चाहिँ हामीसँग परामर्श चाहिँ लिन सक्नुहुन्छ र त्यो सँगसँगै हामीले चाहिँ काउन्सिलिङदेखि लिएर एउटा राम्रो गाइडेन्सको लागि चाहिँ सम्झिनुपर्ने हामी ओसियन एजुकेसन फाउन्डेसनलाई चाहिँ सम्झिनुपर्ने ठाउँ हो र हामीले राम्रोसँग चाहिँ उनीहरूलाई चाहिँ काउन्सिलिङ गराएर विदेशको यथार्थ रियालिटी कुराहरू सम्झाएर चाहिँ विदेश पठाउने हाम्रो उद्देश्यले शाखा विस्तार सँगसँगै हामीले एउटा सेवालाई चाहिँ विस्तार गरेर हामीले भविष्यमा चाहिँ राम्रो समस्याहरू नआउनको लागि हामीले विभिन्न माध्यमबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ जापान तथा अरू साउथ कोरियामा पनि विद्यार्थीहरू धेरै पठाइसकेका हुनाले अहिले पनि विद्यार्थीहरूको चाहिँ एकदमै धेरै चाहिँ विदेश जाने इच्छाहरू, इन्ट्रेस्टहरू धेरै भएको हुनाले चाहिँ यहाँ पनि एकदमै चाहिँ डिमान्डेड भएको हुनाले विद्यार्थीहरूको माग अनुसारले हामीले यहाँ कञ्चनपुरमा शाखा विस्तार गरेका छौँ र यो शाखाको लागि चाहिँ हाम्रो टिमहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ शाखालाई चाहिँ एउटा व्यवस्थित तरिकाले चलाउनुहुन्छ र हामीले चाहिँ मेन चाहिँ काठमाडौँबाट नै हामी सबै कामहरू गर्ने भएकाले र यहाँ चाहिँ मेन शिक्षा र परामर्शको लागि चाहिँ यहाँ एजुकेसनहरू राम्ररी प्रोभाइड गर्ने, जापानिज ल्याङ्ग्वेजहरू, कोरियन ल्याङ्ग्वेज अनि आइएसपिटीहरू के गर्न सकिन्छ हामीले त्यसलाई बेस्ट बेस्ट गरेर अरू कन्सल्टेन्सीभन्दा यहाँ मार्केटमा कञ्चनपुरमा चाहिँ सबैभन्दा राम्रो तरिकाले बेस्ट गर्ने हामीले प्रयास गर्नेछौँ र सकेको सबैले सहयोगको लागि हामीले विद्यार्थीहरू तथा अभिभावकहरूलाई पनि हामीले एउटा वातावरण बनाइदिन हुन अनुरोध गर्दछौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।